ॐ शान्ती। आज कार्तिक 15 गते बिहिबार 31/10/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे आदेश देऊ हे भूतहरू, तिमीहरू मेरो पासमा आउन सक्दैनौ। तिमीले यसरी तर्सायो भने ती भाग्छन्। बाबाको पहिलो प्रश्न, ईश्वरीय नशामा रहने बच्चाहरूको जीवनको शोभा के हो? उत्तरमा छ, सेवा नै उनीहरूको जीवनको शोभा हो। जब नशा छ हामीलाई ईश्वरीय चिट्टा परेको छ, त्यसैले सेवाको शोक हुनुपर्छ। तर तीर तब लाग्छ जब भित्र कुनै भूत हुँदैन। बाबाको दोस्रो प्रश्न छ, शिव बाबाको बच्चा कहलाउने हकदार को हुन्छ? उत्तरमा छ, जसलाई निश्चय छ भगवान हाम्रो पिता हुनुहुन्छ, हामी यस्ता सर्वोच्च पिताका सन्तान हौं। यस्तो नशामा रहने लायक बच्चा नै शिवबाबाको बच्चा कहलाउने हकदार हुन्छ। यदि चरित्र ठिक छैन, चालचलन सभ्य छैन भने शिवबाबाको सन्तान कहलाउन मिल्दैन। ॐ शान्ती। शिवबाबाको याद छ, स्वर्गको बादशाहीको याद छ। यहाँ बस्दा दिमागमा आउनुपर्छ, हामी बेहदका बाबाका सन्तान हौं, नित्य बाबालाई याद गर्छौं। याद नगरी हामीले वर्षा प्राप्त गर्न सक्दैनौं। के को वर्षा? पवित्रताको। त्यसैले त्यसको लागि यस्तो पुरुषार्थ गर्नुपर्छ जसबाट कहिल्यै पनि कुनै विकारको कुरा हाम्रो अगाडि आउन सक्दैन। केवल विकारको मात्र कुरा होइन, एउटा भूत मात्र होइन, कुनै पनि भूत आउन सक्दैन। यस्तो शुद्ध अहंकार हुनुपर्छ। धेरै उच्चा भन्दा उच्चा भगवानका हामी सन्तान पनि उच्चा भन्दा उच्चा ठहरियौँ नि। बातचित चालचलन कस्तो सभ्य हुनुपर्छ। बाबाले चालचलनबाट बुझ्नुहुन्छ, यो त बिल्कुलै कौडी बराबर पनि छैन, मेरो बच्चा कहलाउने हकदार पनि छैन। लौकिक पितालाई पनि नालायक बच्चाहरूलाई देखेर भित्र मनमा यस्तै हुन्छ, उहाँ पनि पिता हुनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबाले हामीलाई शिक्षा दिइरहनु भएको छ, तर कुनै कुनै यस्ता छन् जसले बिल्कुलै बुझ्दैनन्। बेहदका बाबाले हामीलाई सम्झाइरहनु भएको छ, त्यसमा निश्चय नै हुँदैन, नशा नै हुँदैन। तिमी बच्चाहरूको सोचाइ कति उच्च हुनुपर्छ। हामी कति उच्च बाबाका बच्चा हौँ, बाबाले कति सम्झाउनुहुन्छ। भित्र मनमा सोच, हामी कति उच्च भन्दा उच्च बाबाका बच्चा हौँ, हाम्रो चरित्र कति उच्च हुनुपर्छ। जुन यी देवी देवताहरूको महिमा छ त्यो हाम्रो हुनुपर्छ। प्रजाको कहाँ महिमा हुन्छ र एक लक्ष्मी नारायणलाई नै देखाइएको छ। त्यसैले बच्चाहरूले कति राम्रो सेवा गर्नुपर्छ। यी लक्ष्मी नारायण दुवैले यो सेवा गरेका छन् नि। दिमाग कति उच्च हुनुपर्छ। कतिपय बच्चाहरूमा त केही पनि फरक हुँदैन। मायासँग हार खाए भने अझ धेरै बिग्रन्छन्, नत्र भित्र कति नशा रहनुपर्छ। हामी बेहदका बाबाका बच्चा हौँ। बाबा भन्नुहुन्छ सबैलाई मेरो परिचय दिइराख। सेवाद्वारा नै शोभा बढ्छ, तब मात्रै बाबाको दिलमा चढ्छौ। बच्चा ऊ हो जो बाबाको दिलमा चढेको हुन्छ। बाबाको बच्चाहरूप्रति कति प्यारो हुन्छ। बच्चाहरूलाई शिरमा चढाउँछन्, यति मोह हुन्छ। तर त्यो त हो हदको माया विमोह, यो त हो बेहदको। यस्तो कुनै पिता होला जसले बच्चाहरूलाई देखेर खुसी हुँदैन? मात पितालाई त अथाह खुसी हुन्छ। यहाँ बसेको बेलामा सम्झिनुपर्छ, बाबाले हामीलाई पढाउनुहुन्छ। बाबा हाम्रा आज्ञाकारी शिक्षक हुनुहुन्छ। बेहदको बाबाले अवश्य पनि कुनै सेवा गर्नुभएको हुनुपर्छ। त्यसैले त गायन छ नि, यो कति अद्भुत कुरा छ, उहाँको कति महिमा गरिन्छ। यहाँ बस्दा बुद्धिमा नशा हुनुपर्छ। सन्यासी त हुन्नै निवृत्ति मार्गका, उनीहरूको धर्म नै अलग छ। यो पनि अहिले बाबाले सम्झाउनुहुन्छ। तिमीले कहाँ जानेका थियौ र सन्यास मार्गलाई? तिमी त गृहस्थ आश्रममा रहेर भक्ति आदि गर्थ्यौ, तिमीलाई फेरि ज्ञान मिल्छ। उनीहरूलाई त ज्ञान प्राप्त हुँदैन। तिमीले कति उच्च पढाइ पढ्छौ, तर कति साधारण रूपमा तल बसेका छौ। दिलवाडा मन्दिरमा पनि तिमी तल तपस्यामा बसेका छौ। माथि वैकुण्ठ रहेको छ। माथि वैकुण्ठलाई देखेर मनुष्यले सम्झन्छन् स्वर्ग माथि नै हुन्छ। तिमी बच्चाहरूको मनमा यी सबै कुरा आउनुपर्छ। यो स्कुल हो, हामीले पढिरहेका छौँ। कहीँ घुम्न जाँदा पनि बुद्धिमा यो ख्याल चल्यो भने धेरै आनन्द आउँछ।
बेहदका पितालाई त दुनियाँमा कसैले जानेका छैनन्। बाबाका बच्चा बनेर बाबाको जीवनी नजान्ने यस्तो मूर्ख कहिले देखेका छौ? नजानेका हुनाले भन्ने गर्छन् उहाँ सर्वव्यापी हुनुहुन्छ। भगवानलाई नै भनिदिन्छन् आफै पूज्य आफै पुजारी। तिमी बच्चाहरूको मनमा कति खुसी हुनुपर्छ। हामी कति उच्च पूज्य थियौँ, फेरि हामी नै पुजारी बनेका छौँ। जुन शिव बाबाले तिमीलाई यति उच्च बनाउनुहुन्छ, फेरि ड्रामा अनुसार तिमीले नै उहाँको पूजा सुरु गर्छौ। भक्ति कहिलेदेखि सुरु हुन्छ यी कुरालाई दुनियाँले कहाँ जान्दछ र? बाबाले तिमी बच्चाहरूलाई दिनहुँ सम्झाइरहनुहुन्छ। यहाँ बसेका छौ, त्यसैले भित्र खुसी हुनुपर्छ नि। हामीलाई कसले पढाउनुहुन्छ? भगवान आएर पढाउनुहुन्छ। यो त कहिल्यै सुनेका पनि थिएन होला। उनीहरूले त सम्झन्छन् गीताका भगवान श्रीकृष्ण हुन्, त्यसैले श्रीकृष्णले नै पढाएको हुनुपर्छ। ठिकै छ, श्रीकृष्णलाई नै सम्झिए पनि कति उच्च अवस्था हुनुपर्छ। एउटा किताब पनि छ मनुष्य मत र ईश्वरीय मतको। देवताहरूलाई मत लिने आवश्यकता नै छैन। मनुष्यहरूले चाहन्छन् ईश्वरको मत, देवताहरूलाई त अघिल्लो जन्ममा मत मिलेको थियो जसबाट उच्च पद पाए। अहिले तिमी बच्चाहरूलाई श्रीमत मिलिरहेको छ श्रेष्ठ बन्नको लागि। ईश्वरको मत र मनुष्य मतमा कति फरक छ? मनुष्य मतले के भन्छ, ईश्वरीय मतले के भन्छ? अवश्य पनि ईश्वरीय मतमा चल्नुपर्छ। कसैलाई भेट्न जाँदा केही पनि लिएर जाँदैनन्, कसैलाई के सौगात दिनुपर्छ यो यादै रहँदैन। यो मनुष्य मत र ईश्वरीय मतको भिन्नता जान्नु धेरै आवश्यक छ। तिमी मनुष्य हुँदा आसुरी मत थियो, अहिले ईश्वरीय मत प्राप्त भएको छ, त्यसमा कति फरक छ? यी शास्त्र आदि सबै मनुष्यहरूले नै बनाएका हुन्। बाबा कुनै शास्त्र पढेर कहाँ आउनुहुन्छ र? बाबा भन्नुहुन्छ म कुनै पिताको बच्चा हुँ र म कुनै गुरुको शिष्य हुँ र जसबाट सिकेको हुँ। यी सबै कुरा सम्झाउनु पर्छ। जान्न त बाँदर बुद्धि हौ भनेर जानेका छन्, तर मन्दिर लायक बन्नेवाला पनि हौ नि। यस्ता धेरै मनुष्य मतमा चल्छन्। तिमीले सुनाउँछौ, हामीले ईश्वरीय मतबाट के भन्छौँ? उहाँले हामीलाई पढाउनुहुन्छ। भगवान वाच, हामी उहाँसँग पढ्न जान्छौँ। हामी दिनहुँ 1 घण्टा पौने घण्टा जान्छौँ। क्लासमा धेरै समय लगाउनु पनि हुँदैन। यादको यात्रा त घुमफिर गर्दा पनि हुन सक्छ। ज्ञान र योग दुवै धेरै सहज छ। बाबा छ नै एक शब्द। भक्ति मार्गमा त धेरै शास्त्र छन्, जम्मा गर्ने हो भने सारा घर शास्त्रले भरिन पुग्छ। यसमा कति खर्च भयो होला? अहिले बाबाले त धेरै सहजै बताउनुहुन्छ। केवल बाबालाई याद गर, बाबाको वर्षा हो नै स्वर्गको बादशाही। तिमी विश्वको मालिक थियौ नि, दुनियाँ स्वर्ग थियो कि तिमीले बिर्सियौ? यसलाई पनि ड्रामाको भावी भनिन्छ। अहिले बाबा आउनु भएको छ, हर 5000 वर्षपछि पढाउनको लागि आउनुहुन्छ। बेहदका बाबाको वर्षा अवश्य स्वर्ग नयाँ दुनियाँ नै हुनुपर्छ। यो त एकदम सामान्य कुरा हो। लाखौं वर्ष भनिदिनाले बुद्धिमा ताला लागे जस्तै भएको छ। ताला खुल्दै खुल्दैन, यस्तो ताला लागेको छ, जसले गर्दा यति सहज कुरा पनि बुझ्दैनन्। बाबाले सम्झाउनु भएको एउटै कुरा पर्याप्त छ, धेरै केही पनि पढाउन पर्दैन। यहाँ तिमीले एक सेकेन्डमा कसैलाई पनि स्वर्गवासी बनाउन सक्छौ। यो स्कुल हो, त्यसैले तिम्रो पढाइ चलिरहन्छ। ज्ञान सागर बाबाले तिमीलाई ज्ञान त यति दिनुहुन्छ, जुन सागरलाई मसी बनाऊ, सारा जङ्गललाई कलम बनाऊ, तैपनि अन्त्य हुन सक्दैन। ज्ञानलाई धारण गरेको कति समय भयो? भक्तिको त आधा कल्प भएको छ। ज्ञान तिमीलाई एकै जन्ममा मिल्छ। बाबाले तिमीलाई पढाइरहनु भएको छ नयाँ दुनियाँको लागि। त्यस जिस्मानी स्कुलमा त तिमीले कति समय पढ्छौ? 5 वर्षदेखि लिएर 20-22 वर्षसम्म पढिरहन्छौ। कमाई थोरै र खर्च धेरै गर्यो भने त घाटा पर्छ नि। बाबाले कति सम्पन्न बनाउनुहुन्छ, फेरि विपन्न बन्छन्। अहिले संसारको हाल हेर के भएको छ। नसाले बुझाउनु पर्छ, माताहरू तयार हुनुपर्छ। वन्दे मातरम तिम्रो नै गायन हो। धरतीलाई वन्दे मातरम भनिँदैन, वन्दे मातरम मनुष्यलाई भनिन्छ। बच्चाहरू जो बन्धन मुक्त छन् उनीहरूले नै सेवा गर्छन्। उनीहरू पनि जसरी कल्प पहिला बन्धन मुक्त भएका थिए त्यसै गरी भइरहन्छन्। अबलाहरूमाथि कति अत्याचार हुन्छ जानेका छौ। हामीलाई बाबा मिल्नु भएको छ, त्यसैले सम्झन्छन् अब त बाबाको सेवा गर्नु छ।
बन्धन छ यस्तो भन्नेहरू भेडा बाख्रा हुन्। सरकारले केही भन्न सक्दैन कि तिमीले ईश्वरीय सेवा नगर। कुरा गर्ने हिम्मत चाहिन्छ नि। जसमा ज्ञान छ ऊ त यत्तिकैमा सजिलै बन्धन मुक्त हुन सक्छ। न्यायाधीशलाई पनि सम्झाउन सक्छौ, हामी आध्यात्मिक सेवा गर्न चाहन्छौँ। रुहानी पिताले हामीलाई पढाइरहनु भएको छ। क्रिस्चियनहरूले फेरि पनि भन्ने गर्छन्, मुक्त गर्नुहोस्, गाइड बन्नुहोस्। भारतवर्ष निवासीहरूको भन्दा त उनीहरूको समझ राम्रो छ। तिमी बच्चाहरूमा जो राम्रा समझदार छन् उनीहरूमा सेवाको धेरै शोक हुन्छ। सम्झन्छन् ईश्वरीय सेवाबाट ठूलो चिट्ठा मिल्छ। कतिले त चिट्ठा आदिलाई बुझ्दै बुझ्दैनन्, त्यहाँ गएर पनि दास दासी बन्छन्। मनमा सम्झन्छन् ठिकै छ, दासी नै सही चण्डाले सही, स्वर्गमा त भइन्छ नि। उनीहरूको चालचलन पनि त्यस्तै देखिन्छ। तिमीले जान्दछौ बेहदको बाबाले हामीलाई सम्झाइरहनु भएको छ। यी दादाले पनि सम्झाउँछन्। बाबाले यिनीद्वारा बच्चाहरूलाई पढाइरहनु भएको छ। कसैले त यति पनि बुझ्दैनन्, यहाँबाट बाहिर गयो समाप्त। यहाँ बसेर पनि मानौ केही बुझ्दैनन्, बुद्धि बाहिर भड्किन्छ, ठक्कर खाइरहन्छन्, एउटा पनि भूत निस्कदैन। पढाउनेवाला को हुनुहुन्छ र बन्छन् के? धनवानहरूका पनि दास दासीहरू बन्छन् नि। अहिले पनि धनवानहरूका कति नोकर चाकर हुन्छन्। सेवामा त एकदमै लाग्नुपर्छ। तिमी बच्चाहरू शान्ति स्थापनाको लागि निमित्त बनेका छौ। विश्वमा सुख शान्ति स्थापना गरिरहेका छौ। यथार्थमा तिमीले जानेका छौ, हामीले श्रीमत अनुसार स्थापना गरिरहेका छौँ। यसमा कोही अशान्त हुनु हुँदैन। बाबाले यहाँ पनि धेरै यस्ता राम्रा राम्रा घरहरू देख्नु भएको छ। एउटै घरमा 6-7 बुहारीहरू सँगसँगै यति प्यारसँग मिलेर रहन्छन्, बिल्कुलै शान्ति हुन्छ। भन्दथे हामी कहाँ त स्वर्ग छ, कुनै मतभेदको कुरा छैन, सबै आज्ञाकारी छन्। त्यति बेला बाबाको पनि सन्यासी विचार थियो, दुनियाँदेखि वैराग्य हुन्थ्यो। अहिले त यो हो बेहदको वैराग्य। केही पनि याद नरहोस्। यी बाबाले त नाम पनि सबै बिर्सन्छन्। बच्चाहरूले भन्छन्, बाबा हजुरले हामीलाई याद गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले त सबैलाई बिर्सनु छ, न बिर्स न याद गर। बेहदको वैराग्य हो नि, सबैलाई बिर्सनु छ। हामी यहाँका निवासी कहाँ हौ र? बाबा आउनु भएको छ हामीलाई स्वर्गको वर्षा दिन। बेहदका बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी विश्वको मालिक बन्छौ। यो ब्याज सम्झाउनको लागि धेरै राम्रो छ। कसैले माग्यो भने भन, बुझेर मात्र लिनुहोस्। यस ब्याजलाई बुझेपछि हामीलाई विश्वको बादशाही प्राप्त हुन सक्छ। शिव बाबाले यी ब्रह्माद्वारा आज्ञा गर्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी यी बन्नेछौ। गीतावाला जो हुन्छन् उनीहरूले यो कुरा राम्ररी बुझ्छन्। जो देवता धर्मका हुन्छन् कसै कसैले प्रश्न सोध्छन्, देवताहरू किन गिर्छन्? अरे यो चक्र घुमिरहन्छ, पुनर्जन्म लिँदै लिँदै तल त उत्रिन्छन् नि। चक्र त घुम्नु नै छ, हामीले सेवा गर्न किन सक्दैनौ? यो भाव अवश्य हरेकको दिलमा आउँछ। अवश्य पनि मभित्र कुनै कमी रहेको छ, मायाको भूतले नाकमा समातेको छ। अब तिमी बच्चाहरूले जान्दछौ हामी अब घर जानु छ अनि नयाँ दुनियाँमा आएर राज्य गर्छौ। तिमी त यात्री हौ नि, दूर देशबाट यहाँ आएर पाठ खेल्छौ। अहिले तिम्रो बुद्धिमा छ हामी अमरलोक जानु छ, यो मृत्युलोक समाप्त हुनु छ। बाबाले त धेरै सम्झाउनुहुन्छ, राम्रोसँग धारण गर्नु छ, यसलाई फेरि उगारिरहनु पर्छ। यो पनि बाबाले सम्झाउनु भएको छ। कर्म भोगको बिमारी निस्कन्छ, मायाले सताउँछ, तर अल्मलिन हुँदैन। अलिकति केही भयो भने अल्मलिन्छन्। बिरामी भएको बेला मानिसहरूले झन् भगवानलाई धेरै याद गर्छन्। बङ्गालमा कोही धेरै बिमारी भयो भने उनलाई भन्छन् राम राम भन, राम राम भन। हेर्छन् अब मर्ने अवस्थामा छ भने गङ्गामा लिएर जान्छन् र हरि बोल हरि बोल भन्छन्। फेरि त्यसलाई ल्याएर जलाउन के आवश्यक छ? गङ्गामा बगाइदेऊ न, कछुवा माछा आदिको शिकार हुन्छ, काममा आउँछ। पारसीहरूले बगाइदिन्छन्, त्यसैले हड्डी पनि काममा आउँछ। बाबा भन्नुहुन्छ तिमीले अरू सबै कुरा बिर्सेर मलाई याद गर। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा बन्धन मुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ। नशाले सम्झाउनु छ। हामीलाई रुहानी बाबाले पढाइरहनु भएको छ। हामी रुहानी सेवामा छौँ। ईश्वरीय सेवाको उमङ्ग आइरहोस्। दुईमा छ, कर्म भोगको बिमारी वा मायाको तुफानमा अल्मलिनु वा हैरान हुनु हुँदैन। बाबाले जुन ज्ञान दिनुभएको छ त्यसलाई उग्राउँदै बाबाको यादमा हर्षित हुनु छ। वरदानमा रहेको छ, निराकार र साकार दुवै रूपको यादगारलाई विधिपूर्वक मनाउने श्रेष्ठ आत्मा भव। निराकार र साकार दुवै रूपको यादगारलाई विधिपूर्वक मनाउने श्रेष्ठ आत्मा भव। दीपावली अविनाशी अनेक बलेका दीपकहरूको यादगार हो। तिमी चम्किला आत्माहरू दीपकका ज्योति जस्तै देखिन्छौ। त्यसैले चम्किला आत्माहरू दिव्य ज्योतिको यादगार स्थूल दीपकको ज्योतिमा देखाएका छन्। त्यसैले एकातर्फ निराकारी आत्माको रूपको यादगार हो, अर्कातर्फ तिम्रै भविष्य साकार दिव्य स्वरूप लक्ष्मीको रूपमा यादगार हो। यही दीपमालाले देवपद प्राप्त गर्छन्। त्यसैले तिमी श्रेष्ठ आत्माहरूले आफ्नो यादगार स्वयं नै मनाइरहेका छौ। स्लोगनमा रहेको छ, नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्नको लागि आफ्नो भावलाई शुभ र बेहदको बनाऊ। नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्नको लागि आफ्नो भावनालाई शुभ र बेहदको बनाऊ। आजको लागि सुमान रहेको छ, म श्रेष्ठ आत्मा हुँ। ॐ शान्ति।